लसो फ्याफुल्ला, टासिदेले, नमस्ते सम्पूर्णमा। आज म सम्बोटा लिपिको जुन प्रोनाउन्सिएसन, यसको टोन्स, यसको उच्चारण गर्ने तरिकाहरू यहाँ वाचन गर्न गइरहेको छु। सर्वप्रथम साल्जे सुम्चु अर्थात् 30वटा जुन वर्णमाला भनेको हुन्। अब 30वटा जुन वर्णमाला चाहिँ के के हुन् त भन्दाखेरि का, खा, घा, ङा, च्या, छ्या, झ्या, न्या, ता, था, धा, ना, पा, फा, भा, मा, चा, छा, झा, वा, स्या, सा, हा, या, र, ल, श, स, ह, आ। त्यस पछाडि यङ सिनी भनेको छ। भन्नुको अर्थात् चार स्वरहरू भनेको हुन्। अब त्यो चाहिँ के के हुन् त भन्दाखेरि सर्वप्रथम गिकु, स्याप्क्यु, डेङपो, नारो, यी चारवटालाई जुन चार स्वर भनेर भनिन्छन्। अब यो वर्णमालामा चाहिँ जोडेर उच्चारण गर्नुपर्दा आगिको इ, आस्याप्क्यु उ, आड्याङबो ए, आनारो ओ। यस्तै गरेर जुन माथि भएको सम्पूर्ण जुन वर्णमालाहरूमा हामीले जोडेर यसलाई उच्चारण गर्न सकिन्छ। जस्तै कागिको कि, कास्याप्क्यु कु, काड्याङबो के, कानारो को। यसरी कालाई उच्चारण यसरी जोडेर उच्चारण गरेको जस्तै गरेर यी सम्पूर्ण वर्णमालाहरूमा पनि हामीले उच्चारण गर्न सकिन्छ। त्यस पछाडि दोक्चिन सिनी भनेको छ। दोक्चिन सी भनेको चाहिँ चारवटा जुन दोक्चिनहरू। यो चाहिँ अब किन दोक्चिन भनेको भन्दाखेरि जुन मिङसी हिगे, जुन मेन उच्चारण गर्ने मूल अक्षरको मुनि, यसरी मुनिपट्टि, जस्तै अब मूल अक्षर का हो भने यसको मुनिपट्टि झुन्डिने अक्षरलाई दोक्चिन भनेर भनिन्छ। अब चारवटा जुन सी भनेको चार हो, चारवटा धोक्चिन छ अरे। अब चारवटा धोक्चिन चाहिँ के के हुन् त भन्दाखेरि यातक, रातक, लातक, वातक गरेर जुन चारवटा छन्। अब यो चारवटा मध्येमा पनि सर्वप्रथम यातक धुन्नी भनेको छ। भन्नुको अर्थ सातवटा यातकहरू छन्। अब त्यो चाहिँ के के हुन् भन्दाखेरि का यातक क्या, खा यातक ख्या, घा यातक घ्या, पा यातक च्या, फा यातक छ्या, भा यातक झ्या, मा यातक न्या। त्यस पछाडि रातक चुङ्गिनी 12वटा रातकहरू छन् रे। अब त्यो चाहिँ के के हुन् भन्दाखेरि का रातक टा, खा रातक ठा, घा रातक ढा, ता रातक टा, था रातक ठा, धा रातक ढा, पा रातक टा, फा रातक ठा, भा रातक ढा, मा रातक मा, सा रातक सा, हा रातक ह्रा। त्यस पछाडिको लातक ढुक्ने छवटा जुन लातकहरू छन् रे, त्यो के के हुन् भन्दाखेरि का लाता ला, घा लाता ला, फा लाता ला, जा लाता दा, र लाता ला, सा लाता ला। त्यस पछाडि वातक चुङ्गिनी 12वटा जुन वातकहरू छन् रे, त्यो चाहिँ के के हुन् भन्दाखेरि का वसुर का, खा वसुर खा, घा वसुर घा, न्या वसुर न्या, धा वसुर धा, छा वसुर छा, स्या वसुर स्या, सा वसुर सा, रा वसुर रा, ला वसुर ला, स्या होसुर स्या, हा होसुर हा। दोक्चिन सी चाहिँ हामीले सकियो। जस्तै दोक्चिन सी भनेको चारवटा जुन दोक्चिनहरू सकियो। त्यसपछि गोचिन सुम्नी। गोचिन भनेको के हो भन्दाखेरि अघि भने जस्तै जुन मूल उच्चारण गर्ने मिङ्सी उच्चारण गर्ने जुन मूल अक्षरको माथिपट्टि झुन्डिने अक्षरलाई गोचिन भनेर भनिन्छ। अघि चाहिँ मुनिपट्टि झुन्डिने अक्षरलाई दोक्चेन भनेर भन्यो भने अब जुन मिङ्सी मेन उच्चारण गर्ने मूल अक्षरको माथिपट्टि झुन्डिने अक्षरलाई गोचिन भनेर यसरी भनिन्छ। यो चाहिँ कतिवटा छ भन्दाखेरि तीनवटा छन्। अब तीनवटा के के हुन् त भन्दाखेरि रागो, लागो, सागो गरेर जुन तीनवटा छन्। यसमध्येमा सर्वप्रथम रागो चुनिनी। रागो चुनिनी भनेको चाहिँ 12वटा रागोहरू के के हुन् त भन्दाखेरि रा क त का, रा ग त गा, रा ङ त ङ, रा ज त ज्या, रा ञ त ञ, रा त त ता, रा ध त धा, र न त न, र भ त भ, र म त म, र च त च, र ज त ज। त्यस पछाडि लागो चिन चुनी। लागो चिन चुनी भनेको चाहिँ 10वटा जुन लागोहरू छन्। अब त्यो चाहिँ के के हुन् त भन्दाखेरि ला क त का, ला ग त गा, ला ङ त ङ, ला च त च्या, ला ज त ज्या, ला त त ता, ला द त दा, ला प त पा, ला ब त भ, ला ह त ल्हा। त्यस पछाडि सागो सागो चुचिग्ने। सागो चुचिग्ने भनेको चाहिँ के हो भन्दाखेरि 10-11वटा सागोहरू छन् रे। सागो भनेको चाहिँ सा टाउकोमा भएको, मिङ्सी अक्षरको टाउकोमा भएकोलाई गोचेन भनेर भनिन्छ। अब यहाँ चाहिँ सागो। सा क त का, सा ग त गा, सा ङ त ङ, सा ञ त ञ, सा त त ता, सा द त द, सा न त न, सा प त प, सा ब त ब, सा म त म, सा च त च। हो यो अब यो माथि जुन दोक्चिन गोचिन भन्ने जुन मिङ्सी अक्षरको माथिपट्टि जोड्ने हुने अक्षर चाहिँ अब यो सबै सकियो। अब त्यस पश्चात अब जेजुक चुनी भनेको छ। जेजुक चुनी भनेको चाहिँ 10वटा जुन जेजुकहरू छन्। जेजुक भनेको के हो भन्दाखेरि मिङ्सी मूल अक्षरको, जस्तै मूल अक्षर यो घाउ च्यागीको चिक्क चिक छ, हो यो चाहिँ मूल अक्षर चाहिँ के हो भन्दाखेरि च्या हो, च्यागीको ची हो। यसको पछाडिपट्टि लाग्ने अक्षर चाहिँ अक्षरलाई यो यसको पछाडिपट्टि के हो घा लागेको छ नि, हो त्यस्तै तरहको जुन मिङ्सी अक्षरको जुन पछाडिपट्टि लाग्ने अक्षरलाई जेजुक भनेर भनिन्छन्। अब यो जेजुक चाहिँ कतिवटा छ भने 10वटा। जस्तै घाङा धान भम हा र ल सा नम जेजुक चु भने जस्तै घा ङा धा ना भ म हा र ल सा, यो जुन 10वटा अक्षर चाहिँ के हो भन्दाखेरि यो मिङ्सी अक्षरको पछाडिपट्टि लाग्ने अक्षरलाई जेजुक भनेर भनिन्छ। यो चाहिँ कतिवटा छ भने 10वटा छन्। अब यहाँ चाहिँ अब यतापट्टि चाहिँ ङुन्जुक ङानी भनेको छ। ङुन्जुक ङा भनेको के हो त के भन्दाखेरि मिङ्सी अक्षरको जुन मूल उच्चारण गर्ने अक्षरको अगाडिपट्टि लाग्ने अक्षरलाई के भनेर भनिन्छ भन्दाखेरि ङुन्जुक भनेर भनिन्छ। ङुन्जुक चाहिँ घा दा भा मा हा ङुन्जुक भने जस्तै घा धा भा मा हा यी पाँचवटा अक्षर चाहिँ मिङ्सी मूल उच्चारण गर्ने जुन अक्षरको जुन अगाडिपट्टि लाग्ने अक्षरलाई के भनेर भनिन्छ ङुन्जुक भनेर भनिन्छ। जस्तै सँग त ङनहरू ङुन ङुन भनेर यहाँ भनेको छ। अब यसको जुन मिङ्सी चाहिँ के हो, मूल उच्चारण गर्ने अक्षर के हो, यो ङ हो। यो माथि भएको स चाहिँ के हो? सगु। यो चाहिँ के हो? मिङ्सी अक्षरको माथि लाग्ने अक्षरलाई चाहिँ हैन अब सगु भनेर भनिन्छ। जस्तै अब यहाँ टाउको छ नि, यो ङको टाउकोमा रहेको अक्षरलाई सगु हो। यसको चाहिँ मिङ्सी चाहिँ कुन हो भन्दाखेरि ङ हो। हो, यसको पनि अगाडि जुनपट्टि लाग्ने अक्षरलाई के भनिन्छ? ङुन्जुक भनेर भनिन्छ। यसको पछाडि लाग्नेले झेजुक भनेर भनिन्छ। त्यस पछाडि याङजुक निनी। याङजुक भनेको चाहिँ के हो भन्दाखेरि याङजुक भनेको चाहिँ जेजुकको, जस्तै जेजुक भनेको चाहिँ त्यसको पनि पछाडिपट्टि लाग्ने अक्षरलाई याङजुक भनेर भनिन्छ। जस्तै अब यो माथि धाओ छ है, यो माथि धाओ धा अक्षर छ, यो चाहिँ के हो? ङुन्जुक हो। जस्तै अब यो जुन यो पाँचवटा मध्येमा एकवटा अक्षर हो धाओ, यो धा हो यो चाहिँ। अनि यहाँ चाहिँ वाय त या लेखेको छ, यो चाहिँ के हो भन्दाखेरि मिङ्सी। अब मेन मूल उच्चारण गर्ने के हो भन्दाखेरि उच्चारण गर्ने अक्षरलाई मिङ्सी भनेर भनिन्छ, यो मेनलाई। अब त्यस पछाडि मिङ्सीको पछाडिपट्टि भएको अक्षरलाई चाहिँ के भनेर भनिन्छ भन्दाखेरि यसलाई जेजुक भनेर भनिन्छ। जस्तै जेजुक चु 10वटा जेजुकहरू मध्येमा एकवटा जुन ङ अक्षर चाहिँ यहाँ याङको जुन मिङ्सीको पछाडिपट्टि छन्। अब यो झिजुकको पछाडिपट्टि लाग्नेलाई के भनेर भनिन्छ? याङजुक भनेर भनिन्छ। झिजुकको पनि पछाडिपट्टि लाग्ने अक्षरलाई याङजुक भनेर भनिन्छ। हो, त्यो भए अब यो जुन याङजुक चाहिँ अब के के कतिवटा छ भन्दाखेरि दुईवटा छ। जस्तै अब धा सनि याङजुक ते भने जस्तै याङजुक निनी भनेको चाहिँ दुईवटा छ अरे। त्यो चाहिँ के हो भन्दाखेरि धा र सा। जस्तै आजभोलि चाहिँ धा अक्षर चाहिँ याङजुकमा राख्ने जुन प्रचलनहरू एकदम कम्ती छ, त्यो भए तापनि जुन त्यो अक्षर चाहिँ प्रचलनमा अहिले ल्याएको छैन। र जुन सा चाहिँ अब म्याक्सिमम अक्षरमा यसमा चाहिँ अब याङजुकहरू लाग्छ। जस्तै अब भव ता घासा तक, अब यो चाहिँ अब यसमा सा याङजुक लागेको छ, यसमा ङुन्जुक फा लागेको छ, यसमा चाहिँ मिङ्सी भन्ने चाहिँ यो मूल उच्चारण गर्ने अक्षरलाई भनेर भनिन्छ। जस्तै यो 1 2 3 4 जुन अक्षर भए तापनि अब यसमा चाहिँ तक भनेर चाहिँ यसरी चाहिँ उच्चारण गरिँदाखेरि यो मेन मूल चाहिँ उच्चारण गर्ने अक्षर चाहिँ तालाई भनेर भनिन्छ। हो, त्यसलाई चाहिँ मिङ्सी भनेर भनिन्छ। लसो थुजी चाहिँ सम्पूर्णलाई।